पृथ्वी नारायण शाहको अंश चाहिँ सी जिनपिङको चाहिँ गर्भमा, अब आमा बाबुको गर्भमा गएर बसेको रहेछ। पृथ्वी नारायण शाहले 250 वर्ष अगाडि आविष्कार गरेको जुन एउटा शब्द थियो, घुस लिने र घुस दिने दुईटै समाजका अपराधी हुन् भनेर थियो। अहिले चीनको 19औं काङ्ग्रेसमा चाहिँ सी जिनपिङले चाहिँ त्यो कुरालाई चाहिँ दोहोऱ्याउनु भयो र मलाई मेरो मनमा लाग्यो पृथ्वी नारायण शाहको अंश चाहिँ सी जिनपिङको चाहिँ गर्भमा, अब आमा बाबुको गर्भमा गएर बसेको रहेछ भन्ने मलाई लाग्यो। त्यसकारण समाज परिवर्तन यस्तै कामहरूबाट हुन्छ। म एउटा अनुरोध गर्छु, आधुनिक ज्योतिषशास्त्री ग्यालिलियोले उल्टो भेलमा चाहिँ उल्टो फर्केर चाहिँ जुन भेल बगिरहेको हुन्छ, भेलसँगै त सबै जान्छन्, साझा पार्टी चाहिँ उल्टो फर्केर चाहिँ समाजलाई जोगाउनको लागि लागि परिरहेको छ। त्यसको लागि मेरो धेरै शुभकामना छ र सफलताको म कामना गर्दछु। किन भन्दाखेरि पृथ्वी नारायण शाहले 250 वर्ष अगाडि आविष्कार गरेको जुन एउटा शब्द थियो, घुस लिने र घुस दिने दुईटै समाजका अपराधी हुन् भनेर थियो। अहिले चीनको 19औं काङ्ग्रेसमा चाहिँ सी जिनपिङले चाहिँ त्यो कुरालाई चाहिँ दोहोऱ्याउनु भयो र मलाई मेरो मनमा लाग्यो पृथ्वी नारायण शाहको अंश चाहिँ सी जिनपिङको चाहिँ गर्भमा, अब आमा बाबुको गर्भमा गएर बसेको रहेछ भन्ने मलाई लाग्यो। त्यसकारण समाज परिवर्तन यस्तै कामहरूबाट हुन्छ। म एउटा अनुरोध गर्छु, आधुनिक ज्योतिषशास्त्री ग्यालिलियोले पृथ्वी गोलो छ भन्नुभन्दा पहिला 200 वर्ष अगाडि इटलीको जदर्नो बोर्नोले के भनेका थिए भने, उनी पनि ज्योतिष थिए र पृथ्वी गोलो छ र घुम्छ भनेर भन्दाखेरि त्यतिखेरका राजा महाराजाहरूलाई सह्य भएन र उनलाई फाँसीमा झुन्ड्याउने सजाय दिने चाहिँ निर्णय भयो र त्यो जदर्नो बोर्नोको आफन्तहरूले भने पृथ्वी चेप्टै छ भन्दैन, किन यहाँ फाँसीमा झुन्डिनु भनेर भन्दाखेरि जदर्नो बोर्नोले के भनेका थिए भन्दाखेरि आखिर यो पृथ्वी यी अपराधीहरूको अगाडि म झुके पनि माफी मागे पनि पृथ्वी गोलो छ घुम्छ भनेर भनिदिएका थिए। त्यो कुरो 200 वर्षपछि आधुनिक ज्योतिषशास्त्रीले पुष्टि गरे र उनी महान, उनको जुन भनाइ त्यसरी महान हुन पुग्यो। त्यसो भएको हुनाले नेपाल हामी संसारकै सबैभन्दा धनी छौँ, विचारमा कमजोर भएको हुनाले नेपालमा के विज्ञान पढाइयो भन्दाखेरि आखिर स्याउ त न्युटनको पालामा खस्या त होइन, सृष्टिदेखि नै खस्थ्यो नि त स्याउ। न्युटनले पो त्यसलाई म्यानेजमेन्ट गरेका